त मलाई यो बुढेसकालमा त होइन, अब कहिले सघाउँछन्? यतिखेर त ज्ञान छिप्पेको छैन, के सघाउँछन् पनि आशै छैन मलाई त। यो फेरि फोहोर फेरि यो कति धेरै हो, फोहोरै पार्न जानेको भए पो यिनीहरूले।
ओ आमा, खोल्यो नि, म बनाउँछु ल।
होइन, मैले के देख्दैछु, कहिले पनि सघाउँछु भनेर आउँदैन थिइस्, आज चाहिँ तँलाई के भयो नि फेरि? तेरो दिमागमा बिहानी बिहानी कताबाट घाम झुल्क्यो है?
होइन क्या आमा, कहाँ समय सधैँ एकनाथ हुन्छ र, अब त म सुध्रिसकेँ नि।
सुध्रिसके? होइन त एकछिनको लागि सुध्रेको कि कति दिनको लागि सुध्रेको? यसको कुरा सुन्छु र पनि मलाई हाँस भन्नु उठ्दैन।
होइन क्या आमा, अब त ल आमा, मेरो विश्वास गर्नुहुन्न, म पहिलाको जस्तो साथीसँग बरालिन, पिउन, तान्न, झैझगडा छोडिसकेँ नि।
ए हो र छोरा, एकछिनको लागि मात्रै हो कि सधैँको लागि हो?
ल तपाईँ मेरो विश्वासै गर्नुहुन्न, बरु एक कुरा
विश्वास पनि के गर्नु, हिजोसम्म बरालेर हिँड्ने छोराको एकछिनमा विश्वास पनि के गर्नु? म त
लु, बरु मलाई केही खाजा तयार गर्दिनँ, म आज सङ्गति जानुपर्ने छ।
के भन्छ यो? अहिले भर्खरै भनेको होइन, कोही साथीसँग हिँड्दिनँ, जिस्किँदिनँ, लफडाहरू सबै छोड्यो भने फेरि कहाँ जाने कुरा गर्दैछस् है छोरा?
ए तेरिका आमा,
मैले त भनेको नि एकछिनको लागि होला भनेको, त्यस्तै त्यस्तै लाग्छ।
घाँस खुवाएको छैन के?
बरालिन होइन के आमा, सङ्गति मण्डली।
के रे बाबु, त्यो सङ्गति भनेको त त्यो क्रिस्तानीको कुरा गर्दैछस् कि क्या हो? त्यो बाहिरी धर्मको कुरा गर्दैछस् कि क्या हो? अहिलेसम्म म कहाँ हिँड्दिनँ बिग्रिँदिनँ भनेको थिइस् होइन?
के किचिङ किचिङ गर्नुभएको आमालाई चाहिँ?
होइन क्या आमा, तपाईँ
त यो दाजु आमा, त्यो छोरा आमा छोराको कुरा के सुनिरहेको? जाने भित्र गएर भाँडा लिएर भर्खर उठ्ने टाइम हो तेरो, कति भइसक्यो, आधी बिहान भइसक्यो, आएर मलाई कुरा सिकाउनु थाल्छ।
अनि यो घरमा के भएछ न?
म चाहिँ यहाँ गुनगुनाउँदै गर्नुपर्ने।
बाख्रा पनि अहिलेसम्म घाँस खुवाएको पनि छैन। खै के को गन्धन मन्द हुँदैछ?
त्यो कुरा नबुझ्नु, त बुझ्ने भएको छस्, त धेरै जान्ने भएको छस्। एकछिनमा छप्रिने एकछिनमा बिग्रिने कुरा गर्छस् त।
के को गन्धन मन्द है घरमा? घाँस पनि खुवाएको छैन, के पनि छैन।
ए काका आउनुभयो ढोकर है, यहाँ हेर्नु न काका, तपाईँको यो नाति भर्खरको भर्खर के भन्छ, म सप्री आमा, अब त सबै कुराको सङ्गत छोड्छु भनेको। त्यो बाहिरको त्यो क्रिस्तानी, त्यो क्रिस्तान धर्म छ नि, त्यसको कुरा गर्दैछ त्यहाँ जानेर अहिले मलाई नै सिकाउँदैछ यो।
के अरे त्यो विदेशी धर्म?
त्यत्तिकै त्यो बाहिरबाट हो, त्यो विदेशी धर्म, त्यो बाहिरबाट आएको छ नि त जुन धर्म, त्यही धर्मको कुरा गर्दैछ, मलाई पनि सिकाइरहेको छ उल्टो जान्ने भएर।
आमामामा, त्यो विदेशी धर्म त लिनु त हुँदैन त। त्यो हाम्रो पिता पुर्खाले गर्दै आएको त्यो धर्मलाई कहाँ मास्ने हो र?
त्यही त काका सम्झाउनु पर्यो तपाईँको यो लट्ठु साथी।
हेर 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 बुहारी, तिम्रो हेर हेर बुहारी, तिम्रो छोरालाई सम्झाउ है। त्यो हुँदैन त। त्यो त्यसरी त्यो पिता पुर्खाले हामीले त्यो त्यसरी त्यो अर्को धर्म लियो भने पिता पुर्खाले त्यो खान पाउँदैन।
ओ सुनिस्, सुनामी मजाले।
हामी पितृलाई खुवाउँदै गर्छ। अनि त्यसपछि अनि त्यसले सराप्दैन, सरापेपछि मान्छे मासिँदैन।
किन नसराप्नु? यसलाई त, यसलाई मात्र होइन, हामी सबैले पुर्खालाई सराप्छ। यसको एउटा कारणले गर्दा सबैलाई सराप्ने भयो नि त। धेरै उना है काका, फेरि के भन्नु उठिस् नि झट्टैसितले बिचमा काँचो मान्छेको कुरा।
हजुरबा आमा, तपाईँहरू यो कुरा बुझ्नु नै भएको छैन। धर्म परिवर्तन होइन क्या, यहाँ जीवन परिवर्तनको कुरा आउँछ।
अबे हजुरबा आउनु भएछ।
कुन जीवन परिवर्तनको कुरा त जान्ने नहो है, त धेरै जान्ने नहो।
म पनि पहिले विश्वास नगर्दा, यो नबुझ्दा म पनि तपाईँहरू जस्तै सोच्ने गर्थेँ।
तिमी चुप लाग। हेर हेर बुहारी, तिम्रो छोरा बिग्रिसकेको छ। हेर, उसले सिकाउने भएको छ, हिजोको चलनलाई हामीलाई सिकाउन खोज्छ। हेर हेर
त्यही त काका, यो धेरै नै यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ।
ए आमा, नचाखिकन कुनै पनि फलको स्वाद थाहा पाइँदैन क्या आमा।
आज त के तैँले चाहिँ कुन फल चाख्न गएछ? त्यो बाहिरी धर्म, त्यो क्रिस्चियन धर्मको फल त्यसले सिकाउँछ मलाई।
हेर बुहारी, तिम्रो छोरालाई धेरै सम्झाऊ, भोलि पर्सि अप्ठ्यारो पर्छ तिमीहरू। हेर, धेरै जान्ने भएछ, आफ्नो आफ्नो बाबा बाजेले मान्दै आएको त्यो धर्मलाई मास्न खोजेछ। हेर है, सम्झाउ तिम्रो छोरालाई। म त म गएँ।
यो धेरै जान्ने भइसक्यो यसले। म मेरो कुन दिन यो नाकमा सबैले यो नाकमा क्या त्यो
म त के सुन्नु पऱ्यो है
नराम्रो कुरा होइन
गनाउने गुर्खो
यो गाउँमा।
क्या आमा, तपाईँ बुझ्नु नै भएको छैन।
पारिदिन्छु यसले। त कस्तो नराम्रो भनेको, त्यो बाहिरी धर्म भनेको राम्रो, हाम्रो यो परम्परादेखि आइरहेको यो चलिरहेको धर्ममा त ऊ गर्न खोज्छस्।
सम्झाउ है तिम्रो छोरालाई, सम्झाउ तिम्रो छोरालाई, सम्झाउ, राम्रोसँग सम्झाउ।
यो सम्झिने खालको नि कहाँ छ र यो? त भाँडा यताउति छिटो छिटो गर।
यस्तो होइन क्या आमा, बुझ्नु।
यो कति दाजु बहिनी सबैको कुरा सुन्छु, मलाई यहाँ टेन्सन परिसक्यो यिनीहरूले।
कोही बुझ्नुहुन्न।
मेरो दिमाग पकाएर यिनीहरूले अहिले फेरि अर्को फेरि नयाँ कुरा निकालेर यहाँ मेरो दिमाग चाट्छन् यिनीहरू।
आमा किचिङ किचिङ नगर्नु न, कति धेरै किचिङ किचिङ गर्नुभएको तपाईँहरूले।
खालि पनि यिनीहरूको तँलाई पनि किचिङ किचिङ लाग्यो क्या मेरो कुराले?
हेर्नु त, हेर्नु त, दाइ क्रिस्चियन भइसकेपछि, मण्डली गइसकेपछि कति धेरै सुध्रिनु भएको छ। त्यस्तो नराम्रो साथीहरूको सङ्गत छोड्नु भएको छ, जुवा तास जाँड रक्सी खान सबै छोड्नु भएको छ। तपाईँ कति धेरै किचिङ किचिङ गर्नुभएको आमा?
त्यही त आमा, बुझ्दै बुझ्नुहुन्न, खालि करा गर्नुहुन्छ नबुझी।
ल दुईजना लागेर मलाई एकै मुख पारेर खनेको। तिमीहरू भन्दा म जे भए पनि आमा हो क्या, तिमीहरूले मलाई जे पीडित जे भन्न पाउँदैनौ। जे भए पनि मेरो अलिअलि को गर्भमा राखेको जन्मै यही देख्नुको लागि रहेछ। कहिले पनि मलाई त के
होइन के आमा, धर्म परिवर्तन होइन के, जीवन परिवर्तन हो।
जीवन परिवर्तन,
ख्रीष्टमा मुक्ति छ, अनन्त जीवन छ, शान्ति छ। कुरै बुझ्नुहुन्न तपाईँ।
तेरो शान्ति छ र यहाँ मलाई शान्ति दिइराखेको छस् तैँले। शान्ति छ नि तेरो शान्ति, तेरो शान्ति
मै हो नि दाइ, तपाईँले भनेको कुरा त हो क्या, मैले नै सुने।
क्या सुनिस् फेरि तैँले चाहिँ?
यो विश्वासी भइसकेपछि क्रिस्तानी भइसकेपछि अनन्त जीवन पाउँछ अरे आमा, मरेपछि पनि स्वर्गमा जान पाउँछ अरे त।
आमा उनी बाहिर बाहिर त्यस्तो गर्नु सुन्दै हिँड्नुपर्छ।
त्यही
ए हो, स्वर्ग जानु पाउँछ। खोक्रो छट, म यहाँ पानीभित्र लग्छु, स्वर्ग जान पाउँछ। ए तिमीहरू छोरा छोरा जाने भएको छौ, छोरा छोरा जाने भएको छौ।
त बहिनीले एकदम ठिक भन्दैछिन् आमा। बरु बहिनीले बुझ्छिन् मेरो कुरो। खोइ आमा त जतिखेर नि कराएको करा गर्नुहुन्छ।
बुझिन् त्यही मलाई त नबुझ्न अबुझ सोचेछौ नि तिमीहरू कहाँ छोरा न त छोरी मलाई कहिले सप्रेको? तिमीहरूलाई राम्रो बाटो हिँड, नराम्रो बाटो नहिँड भन्दाखेरि तिमीहरू कहिले औषधि पनि मिठो हुन्छ त? त्यही हो क्या, औषधि जहिले पनि तितै हुन्छ, जहिले पनि तितै हुन्छ।
होइन के आमा, कुरा नबुझ्दी कराएको कराइ नगर्नु न तपाईँ पनि।
नआउनु
आमाको त यही
जय मसीह भाइ, सरसफाइ
ए जय मसीह दिदी।
भरि पनि
गर्दैछौ?
हजुर यहाँ थियो।
त्यसमा फेरि
दिदी यतातिर आउनुभयो?
नमस्ते बहिनी।
भित्र आधी भाँडा भित्र लगेर गएछ।
नमस्ते आमा,
को आउँदै को आएछ ल घरबाट?
सन्चै हुनुहुन्छ आमा?
अँ सन्चै पो छु नानी, को पो चिन्न सकिनँ नि।
म पल्लो गाउँ सानो बाउको छोरी। आज हजुर हजुर
ए त्यो पल्लो गाउँ है, ठुक्क म चिन्थेँ नि। अब फर्स्ट टाइम आएको, त्यही भएर नचिनेको नि नानी।
हजुर, म पहिलोचोटि आउँदैछु, त्यही भएर हजुरले चिन्नु भएन है आमा।
हजुर लगायो त। ए ल ल नानी, एकछिन है, एकछिन म यो पिरा लिएर आउँछु है बाबु।
हुन्छ। अनि भाइ सरसफाइ गर्दै रहेछौ है?
हजुर
ए अनि सन्चै छौ?
सन्चै, तपाईँलाई?
ए म नि एकदमै सन्चै छु। अनि आज हाम्रो सङ्गति छ, भाइलाई पनि सङ्गतिमा लग्दै जानु पर्यो भनेर त्यही भएर यतै हुँदै आएको।
नानी यतै आएर बस है, यहाँ आएर बस।
ए हजुर। ए ल ल हुन्छ आमा, धन्यवाद।
हुन्छ। अनि बाबु कहिले नआउने मान्छे के कति कामले आउनुभयो?
ए आज हाम्रो सङ्गति छ जवानहरूको, अनि भाइलाई पनि सङ्गति लगेर जानु पर्यो भनेर यतै बाटो पर्यो, भाइलाई पनि लग्दै जानु पर्यो भनेर।
तिमी नानी पनि क्रिस्तानी हो कि क्या हो?
हजुर हजुर आमा, म नि क्रिस्चियन।
त्यही भएर हो क्या हो, यो हाम्रो नानीहरू पनि मेरो कुरा केही मान्दैनन्। को कोले के के सुनायो, बा तिमीले नै सुनायो कि? म त के के गर्छु है लु, यताउति दुनियाँको कुराहरू सुन्ने, यताउति नगर नि फेरि नानीहरू तिमीहरू हताउता फेरि।
भाइ अँ तयार हो, अनि हामी सङ्गतिमा जाउँ है, ढिलो भइसक्यो, अलिक छिटै गर्नु पर्यो।
हुन्छ, एकदिन एकछिन बस्दै गर्नु ल, म लुगाहरू लाएर आउँछु।
ल ए बहिनी भाँडा माझ्दै रहेछौ है?
हजुर दिदी,
ए अनि बहिनीलाई कस्तो छ अहिले?
सन्चै छु दिदी।
केमा पढ्छौ बहिनी?
अहिले म 8 पढ्छु दिदी। अनि तपाईँ नि?
ए मैले 12 सकाएँ अनि यतिकै बसिरहेको छु, केही गर्दिनँ।
ए अनि जब सब केही गर्नुहुन्न?
हजुर म केही गर्दिनँ, यतिकै सङ्गति जाने।
दिदी लु जाऊ, ढिलो भइसक्यो।
ए भाइ तयार भइसकेछ, हामी सङ्गतिमा जान्छौँ है बहिनी।
हुन्छ दिदी, ल ल छिटो आउनु है भरे।
ल बहिनी बस है त्यहाँ। हुन्छ, आमा अलिक रिसाउनु भएको छ, यसो सम्झाउने कोसिस चाहिँ गर।
हुन्छ ल,
ल बस्नु ल बुनु।
हुन्छ दिदी।
आमा नि कहाँ गयो?
आमा।
मसीह हुन्छ। सधैँ जस्तै गरी हामी सुरुको प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी भजन गाउँदै आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ है त। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। पवित्र आत्मा परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ।
हालेलुया। जिउँदो पवित्र येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीमा प्रभु तपाईँको अनुग्रह छ, जस्तो तपाईँको स्वर्गमा योजना छ त्यो योजना पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, मुक्तिदाता उद्धारकर्ता जीवन तपाईँ परमेश्वरले हामीलाई पालन गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ।
आमेन, आमेन, आमेन।
पवित्र आत्माले अगुवाई गर्नुभएको होस् वचन बाँड्नको निम्ति, अनि प्रभु जो कुराबाट चाहिँ तपाईँको महिमा भएको होस् परमेश्वर पवित्र आत्मा धन्यवाद छ, धन्यवाद।
येशूको नाममा, येशू। हालेलुया, आमेन। येशूको नाममा, येशू, येशूको नाममा, येशूको नाममा।
सबै कुरा प्रभु परमेश्वर सङ्गतिको भाग जति पनि छन् सबै तपाईँ परमेश्वरको हातमा राख्दै सहायता माग्छौँ तपाईँ जिउँदो प्रभु येशूको नाउँमा। एउटा भजन गाउँछौँ है।
गवाही गाउने भाग चाहिँ म सन्दीप दाजुलाई दिन चाहन्छु, उहाँले वचन सुनाउनुहुन्छ। दाजु, यो समय चाहिँ तपाईँलाई है त।
हुन्छ, ल प्रभुलाई धन्यवाद होस्। सबैलाई जय मसीह। अब चाहिँ यता ध्यान दिउँ ल, विशेष गरी हामी वचनमा जानेछौँ। वचनमा यो समय दिनुभयो, बहिनीलाई पनि धन्यवाद। अनि आज चाहिँ हामी के कुरा सिक्छौँ भनेदेखिलाई चाहिँ विशेष गरी हामी जवान अवस्था छौँ है, अनि त्यसको विषयमा हामी सिक्नेछौँ। म यो भन्छ हाम्रो आयु है, मुख्य कुरो हाम्रो आयु चाहिँ 70 अथवा 80 सम्म तिमी बाँच्छौ होला, त्यसपछि तिमीहरू मृत्युमा जानुपर्छ भनेर वचनले भन्छ। अनि त्यो बिचमा हामी कसरी जिउने, हाम्रो जीवनलाई कसरी महत्त्वपूर्ण बनाउने। अब उदाहरणको लागि तपाईँहरूलाई भन्छु, अहिले हाम्रो लगभग मकै छर्ने सुरुवात हुँदैछ लेकलेकतिर, अहिले छरेको छैन। अहिलेको समयमा मकै छरेन भने आउने समयमा अबको 3 महिना पछाडि हामी मकै खान पाउँदैन, किनभने छर्नु। यसकारण जवान भाइ बहिनीहरू विशेष ध्यान दिनुहोस्, अहिलेको अवस्थामा हामी कसरी जिउनुपर्छ त्यसलाई ध्यान दिएन भने भोलिको दिन हामी एकदम गलत ठाउँमा पुग्न सक्छौँ। हाम्रो पारिवारिक मुख्य कुरो म तपाईँलाई भन्छु, के भन्छु भने चाहिँ हाम्रो जीवनबाट धेरै कुरा जोडिएको छ, याद गर्नुहोस् है, यो कुरा सिरियसली लिनुहोस्। हाम्रो परिवार अनि हाम्रो मण्डली अनि समाज अनि देश हाम्रो जवानको उसमा अडिएको छ। विशेष गरी मुख्य कुरो त हाम्रो जवान अवस्थामा, अहिले अवस्था हाम्रो परिवार संसार मण्डली त्यो त छँदैछ, त्योभन्दा पनि आउने जेनेरेसन, जस्तै अब मैले विवाह गरेँ, अब आउने मेरो बालबच्चा, मेरो पारिवारिक सम्बन्ध कस्तो बनाउने हो भन्ने कुरा चाहिँ मेरो मबाट निर्भर हुन्छ। यसकारण आजबाटै हामी सिक्दै गयो भने चाहिँ त्यो भविष्य भोलिको दिन सुन्दर हामी पाउन सक्छौँ। अनि विशेष गरी यो जवान अवस्थामा साथी सङ्गतले मुख्य बिग्रिन्छ। अनि दोस्रो कुरो लभ रिलेसनसिप, यसले गर्दाखेरि धेरै मान्छेहरू घाटा हुन्छ, धेरै समस्यामा पर्छ। किनभने प्रगति गर्ने महत्त्व बनाउनु पर्ने अहिले हो। त्यसले गर्दाखेरि कति व्यक्तिहरू भाइ बहिनीहरू गलत ठाउँमा पुगेका छन्, गलत कार्य गरेको कारणले लज्जित पर्न पुगेका छन्। यसकारण जवान भाइ बहिनीहरू हुनुहुन्छ, भाइ जतिजना हुनुहुन्छ नि, मुख्य कुरा हामी बुझ्नु भने त्यो हो। अनि वचनले भन्छ समय, यो समय भनेको हरेक व्यक्तिलाई चाहिँ टिनेज अवस्था, जवान अवस्था, अघि पनि भने हरेकलाई चाहिन्छ। यो समय भनेको चाहिँ के हो भन्ने कुरा हामी थोरै हेर्नेछौँ। एउटा वचनबाट हामी दुई तिनवटा मात्र हेर्नेछौँ। एफिसीको पुस्तकमा हामी हेर्नेछौँ। एफिसी 5 अध्यायको 15, 16, 17 एकजनाले पढ
यसैले कसरी हेर्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो।
हेर। निर्बुद्धिमान जस्तो होइन, जस्तो
समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ।
सदुपयोग गर, दिन खराब छ,
यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के हो, के छ सो बुझ।
मूर्ख नहो, सो बुझ है। मुख्य कुरो चाहिँ म के भन्दैछु भने, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धिमानी जस्तो होइन तर बुद्धिमान जस्तो। यसैले समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। अघि पनि भने आजको दिनमा चाहिँ हामी पढ्दैछौँ, कतिजना भाइ बहिनीहरू, कतिजना जब चाहिँ के छ है, कुन कसरी हिँड्नुपर्ने हो मुख्य कुरो। अनि परिवार जोडेको छ भने, परिवार जोडेको छ भनेको चाहिँ हाम्रो आमा बुवाले कैयौँचोटि हामीलाई जोगाउन खोज्नुहुन्छ, यस्तो ठाउँमा नजा छोरी, यस्तो ठाउँमा यस्तो नगर छोरा, यो सम्झाइराख्नु भएको हुन्छ। अनि त्यसको बिचमा पनि हामी कति ठाउँमा गलत गर्न पुग्छौँ। यसकारण चाहिँ हाम्रो जीवन भोलिको दिन नष्ट हुन सक्छ। अनि आज हामीले राम्रो बाटो लागेनौँ भने भोलिको दिन हामी कस्तो प्रकारले जिउने हो, कस्तो प्रकारमा पुग्छौँ भन्ने कुरा हामीले अहिले डिसाइड गर्नु छ। महत्त्व हाम्रो जीवनको, हामी जवान अवस्थामै हाम्रो आउने दिनमा कस्तो अवस्था हुन्छ भन्ने कुरा चाहिँ आजको दिनले बताउँछ। अनि प्रत्येक व्यक्तिको लागि 24 घन्टा छ, सबैको दिमाग एउटै खालको छ, त्यसलाई प्रयोग गर्ने हामीले हो। अनि हरेकलाई शक्ति परमप्रभुले दिनुभएको छ अनि वरदानहरू दिनुभएको छ। त्यो अनुसार अहिले अवस्थादेखि हामी परमप्रभुले के बनाउनु भएको छ मलाई है, के वरदान दिनुभएको छ त्यो खोज्दै अगाडि बढ्यो भने संसारको कुराहरू मैले जहिले भन्ने गर्छु हरेक व्यक्तिलाई, ए बहिनी, भाइ बहिनी, जो कसलाई म भन्छु कि तिमी प्रगति गर, तिम्रो पछाडि केटा वा केटी जति नै आउँछ, जति नै आउँछ, जति नै राम्रो केटा केटी पाउन सक्छ। तर यदि तिमी उनीहरूको पछाडि लाग्यो भने नि तिमीलाई कुन खाल्डोमा पुऱ्याउँ। प्रेमको कुराहरू अघि पनि थोरै आएका थियो भाइ बहिनीहरू, तपाईँहरू याद गर्नुहोस्। जसरी हामी फोकस गर्छौँ आफ्नो वरदान के हो, परमप्रभुले दिनुभएको के योजना छ, त्यसमा हामी फोकस दिँदै गयो भने, समयको पुरा सदुपयोग गर्दै गयो भने, भोलि प्रगति गऱ्यो भने नि, प्रगति गऱ्यो भने नि, हेर्नुहोस् जति नै परमप्रभुले राम्रो असल जो व्यक्ति आएर तपाईँहरूलाई आफ्नो छोरी छोरा दिन चाहन्छन्। यसकारण आजको दिन यो समय चाहिँ तपाईँ हाम्रो चाहिँ आफ्नो बेस्ट कारण हामी एकदम होसियार भएर आजको दिन राम्रोसँग बिताउन सक्यो भने भोलिको दिन हामी राम्रो स्थानमा पुग्न सक्छौँ। किनभनेदेखिलाई चाहिँ सबैले 24 घन्टा आज मान्छेहरू कति स्थिति नाजुक छ, कतिको माथि छ, किन भनेदेखिलाई चाहिँ उनीहरू चाहिँ पुरा समयको सदुपयोग गर्यो अनि परमप्रभुले दिनुभएको वरदान अनुसारको काम गरेर आज माथि पुगेका छन्। हामी सबैजना मेहनत गर्छौँ, परमप्रभुको इच्छालाई खोज्दै गयो भने चाहिँ भोलिको दिन लभ रिलेसनसिप बन्छ, यो संसारको हरेक वाहियात कुराहरू। अनि तपाईँहरूलाई भन्छु, हामी मण्डली आउनुपर्छ, यो एकदम राम्रो कुरा हो। पहिलो मण्डली शनिबार आउँछौँ अनि अरू 6 दिन हाम्रो समय बच्छ। 6 दिनको भित्र हामी कसरी गर्ने, अहिले म तपाईँहरूलाई एकदम एक्ज्याक्टली म तपाईँहरूलाई भन्छु कि म एकदमै मेहनत गर्छु, यो कुरा म गर्छु। अनि त्यसपछि म आफ्नो श्रीमतीलाई पनि म भन्छु समय बर्बाद गर्दैछु, किन भनेदेखिलाई चाहिँ आजको सोचले, आजको कार्यले भोलिको दिनको हाम्रो भविष्य तय हुन्छ। यसकारण तपाईँहरू भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ है, मभन्दा सबैजना कान्छोहरू हुनुहुन्छ, त्यो कुराहरू अनुभव गर्दै आएर हामी यस ठाउँमा आएका छौँ।
जब त्यो दिन आउँछ नि तब थुक्क त्यो दिनै भएको भए म कति राम्रो गर्छु। एउटा कुरा मैले सुनेको थिएँ कि एउटा 80 वर्षको बाजेलाई सोद्धाखेरि के भन्छ भने, तपाईँ अहिले 80 वर्षको हुनुहुन्छ, तपाईँ त्यो दिनलाई सम्झनुहुँदा आज यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ त्यो दिन सम्झँदा केमा पछुतो लाग्छ भन्दाखेरि चाहिँ त्यो दिनै म राम्रो सोच विचार अथवा राम्रो बाटो आएको केही रिस्क उठाउँदै म केही गर्न खोजेको भए आज म अर्कै ठाउँ हुन्थ्यो होला, तर अब त म केही गर्न सक्दिनँ, केही गर्न सक्दिनँ, म थाकेको छु, थाकेको छु भनेको छ। यसकारण आज हामी गलत काम गर्छौँ, गलत निर्णय लिन्छौँ, गलत सङ्गत लिन्छौँ। सङ्गतले एकदम बिगार्छ, सङ्गतले एकदम बिगार्छ। अनि सङ्गतको कारणले पनि हामी कति बिग्रिन्छौँ। कुनसँग सङ्गत गर्नु भने राम्रो व्यक्ति बन्नु छ भने हामी अलग्गै बस्नुपर्छ। जहिले पनि हामी चिलको विषयमा परमप्रभुले बाइबलमा धेरै ठाउँ भनेको छ कि चिल एक्लै उड्छ, भँगेराहरू झुप्पामा उड्छ, तर भँगेराहरू तल तल उड्छ, चिल माथि उड्छ। तिमी माथि जानुपर्छ भने गलत सङ्गतबाट हामी अलग्गै बस्न सिक्नुपर्छ है, अलग्गै बस्न सिक्नुपर्छ। अनि हामी यही म जहिले म उत्साह दिन इच्छा गर्छु, अनि जहिले पनि हामी राम्रो बन्नुपर्छ। आज पनि वचन भन्नुभयो कि म पहिला पनि भनेको छु, हाम्रो कारणले आमा बाउले लज्जित नहोस्, हाम्रो कारणले भोलि आमा बाउले गर्व गर्ने ठाउँ राखोस्। यो कुरा हामी लिएर हिँड्नुपर्छ है। अनि आमा बाउले जहिले भन्नुहुन्छ छोराछोरी नबिग्रियोस्, कति कराउनुहुन्छ होला, अनि आमा बाउले कति ठाउँमा उ गर्नुहुन्छ। एफिसको पुस्तकले भन्छ आमा बाउको आज्ञा पालन गर्नेले दीर्घायु हुनेछ भनेको छ है। सङ्गतिको समय बाँकी समय कसरी हामी, मेरो वरदान के हो, म कसरी अगाडि बढ्छु, म कसरी मेरो परिवारलाई खुसी राख्न सक्छु, मुख्य कुरो त हामीले सोच्नुपर्छ। एक दिन हामी विवाह गर्नुपर्छ, विवाह गरेपछि हामी छुट्टै संसार बसाल्नुपर्छ। त्यो दिन हामीमा जुन कुरा हामी सिक्छौँ, कला सिक्छौँ, जुन कुरा हामी सिक्छ त्यसले भविष्य बनाउँछ। आज सिप सिकेन भने आज परमप्रभुको वरदान खोजेर परमप्रभुले के बनाउनुहुन्छ त्यो अनुसार हामी हिँडेनौँ भने भोलिको दिन हामी लथालिङ्गे हुन्छौँ। कसरी जाने, अगाडि बढ्ने, कसरी परिवार सम्हाल्ने है। हालको परिवार त छँदैछ, हालको मण्डली त छँदैछ, हाम्रो जीवनबाट चाहिँ आउने जेनेरेसन, आउने हाम्रो परिवारलाई कस्तो बनाउने, कहाँ पुऱ्याउने भन्ने कुरा चाहिँ हामी यहीँबाट अहिलेबाट हामी सिक्नुपर्छ है। अनि भजन सङ्ग्रह 119:9 भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, परमप्रभुको व्यवस्था मनन गरेर, परमप्रभुको वचन अनुसारले भनेको छ। अनि पहिलो तिमीले 4:12 भन्छ, तुच्छ नठानोस्, बोली वचन आचरण प्रेम विश्वास शुद्धतामा तिमी उदाहरण बन। त्यो उदाहरण बन्नु छ भने अलिकति हरेक समय सोच्ने गरौँ कुन साथीसँग हामी सङ्गत गर्दैछौँ है, हाम्रो भविष्य हाम्रो हातमा छ। यसकारण म तपाईँहरूलाई एकदमै भन्छु, यो लभ रिलेसनसिपमा अहिले नै भुल्ने समय होइन, अनि अनावश्यक साथीसँग हिँडेर त्यो वाहियात कुरा गर्ने त्यो समय होइन। अहिले भने खोज गर्ने, हाम्रो समयलाई पुरा सदुपयोग गरेर हामी पछि के भन्नुपर्ने त्यसमा एकदम ध्यान दिनुपर्छ है। म यही उत्साह गर्न चाहन्छु। अनि अरू कुराहरू छ, रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा पूर्ण नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्छ। यसकारण हाम्रो जे छौँ, जति पनि हिँड्छौँ नि, जोसँग बोल्छौँ, हाम्रो हृदयमा, भित्री हृदयमा एउटा इच्छाले म यो बन्छु, यो गर्छु, यसरी म मेरो आमालाई उत्साह गर्छु, योद्वारा मेरो मण्डलीमा म उत्साहित बनाउँछु, मेरो साथीहरूलाई जवानहरूको बिचमा यसरी म उपस्थित हुन्छु, म यसरी म जिउँछु, यस प्रकारले जिएर म अरूको अगाडि उदाहरण बन्छु भन्ने कुरामा चाहिँ उद्देश्य लिनुपर्छ राम्रो कुरामा है। यसकारण एफिसी 2:10 भन्छ, मानिस असल कामको निम्ति ख्रीष्ट येशूमा सृजना गरेको उहाँका हातका सिप हो, ती बमोजिम हिँडोस् भन्ने हेतुले नै उहाँले ख्रीष्टमा राख्नु भएको छ भनेको छ। यसकारण हाम्रो जीवन एउटा उद्देश्य छ, हरेक कुराको उद्देश्य छ, त्यस्तै हाम्रो जीवनमा पनि उद्देश्य छ, परम्पराको उद्देश्य छ। यसकारण हामी कसरी जिउनुपर्छ है, हाम्रो आमा बाउको कुराहरू एकदम मान्नुपर्छ, कतिसम्म राम्रो छ त्यो कुरा मान्नुपर्छ, अगुवाहरूको अन्डरमा बस्नुपर्छ है। अनि मुख्य कुरो चाहिँ के हो भने चाहिँ म को हुँ, म के गर्दैछु, भोलि म के बन्दैछु, म के गर्नुपर्छ है, अनि हामी जसरी हिँड्नुपर्छ त्यो कुरा हामी विचार गर्नुपर्छ। म यही उत्साह गर्न चाहन्छु है। भाइ बहिनीहरू याद गर्नुहोस्, आजको दिनले भोलिको भविष्य बताउँछ। त्यो अनावश्यक कुरा नभुलिनुहोस्, प्रगति गर्नुहोस्। तपाईँको लागि निम्ति असल स्त्री असल पुरुष आउन सक्छ। भोलि प्रगति गर्नुभयो भने हामी गर्छौँ, गर्नुपर्छ, गऱ्यौँ भने हाम्रो परिवारले हामीलाई गौरव मान्ने ठाउँ राख्छ, हाम्रो मण्डलीले गौरव राख्ने ठाउँ मान्छ। भोलिको दिन कोही व्यक्तिको विषयमा हामी कति गलत कुरा सुन्छौँ नि, त्यो अवस्थामा जानुभन्दा अगाडि हामी सोच्नुपर्छ है। यसकारण म तपाईँहरूलाई भन्छु, यो सबै कुरा संसारमा रहँदाखेरि जिउँदाखेरि 80-90 वर्ष मात्रै बाइबलले तोकेको छ। बल्ल तल्ल हामीले 100 वर्ष, 100 वर्षदेखि कति आकर्षण जीवन जिउनुपर्छ, कति हामी चाहिँ माथि उठ्नुपर्छ है, अरूको निम्ति एउटा गौरव उदाहरण बन्नुपर्छ। त्यो कुरा चाहिँ आजको दिनले बताउँछ। यसकारण म यही उत्साह गर्न चाहन्छु, भाइ बहिनीहरू जतिजना हुनुहुन्छ है, यस प्रकारले जिउनुपर्छ। हुन्छ, परमप्रभुको वचनलाई हामी यहीँ राख्नेछौँ।
त हिँडेछ हिँडेछ, फेरि त्यसको त्यो बुइनीले पनि त्यो के को नजान त भन्नु नि, एकचोटि आमालाई सोध्नु पनि छैन। आयो रे त्यो बहिनीले पनि कस्तो टिपेर गएको त, आमा त्यो बस्नु पनि छैन, त्यत्तिकै हिँड्नु। भर्खर आओस् न मात्र, त्यसलाई म जानेको छु, त्यसको जे भने आमा पो त, म चाहिँ के गर्न सक्दिनँ। अर्काको अर्काको धर्ममा हिँडेको छ, त्यसलाई